मेरो बुढा तकमेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईहरुको माया बिना थेक्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईले लाइक गर्नुस्, कमेन्ट पनि गर्नुस्, तर सब्स्क्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन।
गायक हुनुपर्ने नि अथवा कोही हुनुपर्ने, डाइरेक्टर साहब प्रमुख अतिथि, फिल्मको पत्रकारको अध्यक्षज्यू अतिथि, वरिष्ठ अतिथि है। यो एउटा अनौठो किसिमको संयोग छ है। यो चाहिँ कस्तो भने गीत भन्ने कुरा एफएमबाट सुन्नुपर्छ र अरू अरू माध्यम युट्युबबाट सुने पनि हुन्छ भने यो म्युजिक भिडियो चाहिँ मैले यो म्युजिक भिडियोको लागि यो प्रेसको मैले चाहिँ जुन आज मिट गरेँ, यो हेर्नलाई मैले यहाँहरूलाई बोलाएको। र डाइरेक्टर साहबले पनि लक्ष्मीनाथ जस्तो दाइ जस्तो एकदम वरिष्ठ, अघि विकासजीले भनिसक्नुभयो करोडौँ मुटुको ढुकढुकी, उहाँले पनि हेरिदिनुहुन्छ। फेरि अरू बेला पढाउनु पर्ने, घरमा के के हो व्यवहारले नभ्याउनु पनि सक्नुहुन्छ भनेर मलाई देखाउनु पनि पऱ्यो भनेर मैले फेरि यो जमर्को पनि गरेँ दाइलाई। अनि फेरि उहाँको के भने जे छु जे उहाँले, उहाँ एकदम लक्ष्मीको मान्छे हुनुहुन्छ, सिम्पल आर्टलाई छुनुभयो। हाम्रो सिम्पल आर्ट एकदम अलि धेरै नै कति वर्ष भयो, 20 वर्ष, 20 वर्षदेखि निरन्तरता रूपमा अगाडि आइरहेछ। किनभने उहाँकै छोरा भएको। त्यस्तै अब यो म्युजिक भिडियो पनि अलि धेरै नै राम्रो यसले मार्केट लिन्छ होला भन्ने हिसाबले मैले दाइलाई चाहिँ बोलाएको हो। यो मैले अलि सबभन्दा पहिला सबैलाई मनमा कौतूहल भइरहेको हुनसक्छ क्या, के भने विकासजीले त ए यस्तो सहयोग गर्नु भनेको थियो, के सहयोग होला, तर सबैलाई थाहा छ त्यो सहयोग, सबैलाई थाहा छ र सबैले सहयोग लिएको पनि छ। किनभने म नेपाली फिल्म र कलाकार पत्रकार साथीहरूलाई यति, जस्तो म नेपाल आइलिङमा काम गर्ने डाइरेक्टरको पदमा भएको मान्छे थिएँ होइन, अहिले त भर्खर रिटायर भएँ। र त्यतिखेर पत्रकार भनेपछि सबैजना भाग्छन्, हामी जस्तो किन भाग्छन् भने जसले बदमासी गरेको त्यो डराउनु स्वाभाविकै हो। तर म चाहिँ पत्रकार सबैलाई एकदम नजिकै ल्याउने अगाडि, जस्तो म नेपालगञ्जको क्षेत्रीय प्रमुख हुँदा नेपालगञ्जमा आइलिङ्गम नदेखेको पत्रकारलाई मैले भित्र लगेर सब तेल खन्याउने, बाँड्ने, कसरी उ गर्ने सारा कुरा देखाइदिएको थिएँ क्या मैले। त्यसो गरेपछि सबै क्लियर हुन्छ नि त कुराहरू। हो त्यस्तै हो। उहाँले अहिले भन्नुभयो केही होइन, सर्टेजको बेलामा, अप्ठ्यारो परेको बेलामा साथी भाइले पैसा तिरेर 5 लिटर पेट्रोल माग्दाखेरि कसरी नदिनु, यो चाहिँ एउटा ठुलो प्रश्न थियो। त्यति हो, अरू त्यहाँभन्दा ठुलो कुरो केही थिएन। 5 लिटर पेट्रोल मात्रै हो, तर मलाई याद छैन है, फेरि उहाँले सम्झिनु भएको रहेछ, यो सम्झाउनुको धन्यवाद। किनभने ज्ञान के अरे गुण भनेको ठुलो हुँदैन, सानै पनि ठुलो हुन्छ कहिलेकाहीँ, उहाँलाई त्यस्तो भइरहेर। त्यस्तै मैले भनौँ न, अब हाम्रो भुवन केसीजीको यो फिल्म, योभन्दा अगाडिको के थियो फिल्म? प्रिन्स चाहिँ होइन, ड्रिम्स, ड्रिम्समा सुटिङ युनिट बसेको बेलामा उहाँले चाहिँ सारा मान्छे बोलाउँदाखेरि 60 लिटर पेट्रोलले उहाँ डिजेलले अड्केर सुटिङ युनिट कति लाखौँ रुपियाँ उहाँको चाहिँ जाने भयो। त्यस्तो अवस्थामा अनि त्यस पछाडि अब मलाई हेर्नुहोस् है, बाहुनको छोरा राजा, राजा मलाई त 60 लिटर पेट्रोल राजा भन्नु हो। होला साला बाहुनको छोरा राजा राजा भनेपछि म पनि ल ठिकै छ भने, अनि ल भनेर यता गर्छु छैन उता गर्छु छैन, मेरो त बर्बाद हो, म त डिजेलमा खतम भएँ, यस्तो भएँ, मेरो त लाखौँ रुपियाँ डुब्ने हो भन्नु हो। ल त भनेर अनि मैले चाहिँ ल हुन्छ भनेर एक ठाउँमा भनिदिएँ 60 लिटर मात्रै, त्यो बेलामा 10 लिटर पनि एकदम अप्ठ्यारो थियो, 60 लिटर पेट्रोल भनिदिएँ। र भन्दाखेरि अनि उहाँ त भुवन केसी हिरो, ए एक्लैको जानुपर्छ, हिरोइन राख्नुपर्छ, टुट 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 जानुपर्छ एकदम पम्पमा। अनि त्यहाँ त अब ड्राइभरहरू त बिचरा अब के गर्ने है, हिरो ओ बोल्दै बोल्दै भनिहाल्यो यो सुपरस्टार। अनि त्यस पछाडि उहाँले 200 लिटर हाल्नुभयो, फिल्म पनि सकियो, राम्रो हो, चलो। नभए त्यो ड्रिम्स तोकेको टाइममा आउँदैन। त्यस्तै नगेन्द्र घिमिरेजी हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ। पोखरामा हुँदा पनि म जहाँ गयो भने पनि अप्ठ्यारो परेको बेलामा फिल्ममा मैले धेरै नै त्यस्तो किसिमले सहयोग गरेको छु मलाई, किनभने एकदम आफूलाई पनि आनन्द लाग्छ। र त्यस्तै साथीहरूलाई गर्नुपर्ने कुराहरू यस्तै यस्तै हुन्। र अब धेरै ढिलो पनि भइसकेको छ। र यो आजको यो म्युजिक भिडियोको बारेमा भन्दा यो चाहिँ हाम्रो जनकदीप पराजुलीजीले डाइरेक्सन गर्नुभएको छ। र उहाँले मैले विभिन्न किसिमका प्याटर्नका 17-18वटा म्युजिक भिडियो बनाइसकेको छु। बनाए तापनि यो म्युजिक भिडियोको ट्रेन्ड नयाँ किसिमको छ। म आज यो चाहिँ एज ए फिल्म, यसलाई म as a short musical movie, यसको नाम आजदेखि सर्ट म्युजिकल मुभी हेर्नुहोस्। अहिले त्यसपछि फेरि आफ्नै प्रतिक्रिया यहाँहरूको छँदैछ भन्ने नाम दिएँ मैले।
र यो सर्ट म्युजिकल मुभीमा चाहिँ यसमा एउटा कहानी छ, थिम छ, त्यो यहाँ हेरिहाल्नुहुन्छ। र जनकजीले जुन किसिमले मेहनत गर्नु, 2 दिन लगाएर सुटिङ गरेको हो यो गीत पनि एकदमै स्लो टाइपको, करणराज कार्कीजीले होस आज छैन बेहोसी पनि होइन भन्ने एउटा पप टाइपको गीत स्टेज सोको लागि गर्नुभएको थियो। र उहाँले चाहिँ मलाई होइन दाइ अब एउटा स्लो पनि गरौँ भन्नुभयो, ल हुन्छ भने। अनि स्लो टाइपको गीतमा, यो स्लो गीतमा म्युजिक भिडियो अर्कै किसिमले बन्यो। मैले त अब केटीको हात समाउने यताउता हिँड्ने होला भनेको के के हो यो हेरिहाल्नुहोस्। र यस कारणले अनि जनकजीको बारेमा मैले धेरै कुरा त भन्नु पर्दैन, किनभने सबैलाई थाहा छ। मैले उहाँको बारेमा एउटा कुरो चाहिँ नि मैले यहाँ सबैलाई भन्नुपर्ने हुन्छ, के चाहिँ भने टाइमिङ। जुन किसिमले यो साङ्गीतिक क्षेत्रमा मैले लागेको 3 दशकभन्दा बढी भइसक्यो, तर मैले मेरो फिल्म यो गीतको सुटिङ होस् अथवा मैले 4वटा फिल्म पनि खेलेको छु, डाक्टर पुलिस यस्तो यस्तो भएर पनि खेलेको छु होइन। अब यो के अरे मिसन पैसा भन्ने मैबाट सुरु हुन्छ है, यस्तो छन् धेरै होइन, 4वटा चाहिँ छन्। अनि जहाँ पनि होस् होइन, म्युजिक भिडियोमा होस्, कोही टाइममा आउँदैन, एकदम तनाव हुन्छ क्या, टाइममा आइदिँदैन, ढिलो हुन्छ, अनि पछि ढिलो हुँदै जान्छ है। तर जनकजीको एउटा मैले विशेषता के माने भने डाइरेक्टर त उहाँ हुँदै हुनुहुन्छ, तर उहाँ म्यानेजमेन्टको यो टाइम म्यानेजमेन्टको पनि डाइरेक्टर हुनुहुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। 10:30 बजे भेट्यो भने 10:30 बजे नै आउनुहुन्छ। हरेक मैले दुईवटा म्युजिक, तिनवटा म्युजिक भिडियो बनाइसकेको छ। टाइम is time. त्यस कारणले यो टाइम म्यानेजमेन्ट हामी सबैले गर्नुपर्छ भन्ने सन्देश उहाँले दिनुभएको छ, मेहनत गर्नुभएको छ। यो कुरो मैले अब भन्नुभन्दा यहाँले हेरेको राम्रो हुन्छ, यहाँ देखाइहालिन्छ। र यो गीत पनि करणराजजीले धेरै राम्ररी गर्नुभएको छ। र यहाँ मोडलिङ गर्ने साथीहरू हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, त्यस्तै अनुजी आज आउनु भएन, अनि अर्को भाइ अर्जुन धेरै हुनुहुन्छ। तर उयो हेर्नुहोस् र उहाँहरूले पनि धेरै मिहिनेत गरेर यो म्युजिक भिडियोलाई मा काम गरेर सफल बनाइदिनु भएको छ। त्यसको लागि म सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
के भनेर बाटो खन्नुभयो भन्ने प्रश्नको उत्तर मसित छैन। मलाई त्यति बेला जति बेला मैले सुरु गरेँ त्यति बेला एउटा कुरा चाहिँ लागेको थियो, मैले किन फिल्म बनाएको भनेर भन्दाखेरि नेपाली चलचित्र चाहिँ हिन्दी चलचित्र जस्तै भयो र मौलिक नेपाली चलचित्र हुनुपर्छ, हाम्रो आफ्नै चलचित्र जस्तो लाग्नुपर्छ। धेरै ठाउँमा हिन्दी चलचित्रै जस्तो बनाउँदो रहेछ त भनेको सुनेको थिएँ होइन। अनि मैले सकेसम्म विशुद्ध नेपालीपना हुनुपर्छ भनेर चाहिँ सबभन्दा पहिले बदलिँदो आकाश भन्ने फिल्म बनाएको थिएँ 40 सालमा। मान्छेहरूले के भने भनेदेखि त यसमा न फाइट छ, न राम्रो डान्स छ, न गीत राम्रो छ, यस्तो पनि फिल्म हुन्छ, हिन्दी फिल्म हेर्नु त कस्तो राम्रो हुन्छ भने। अनि हुन चाहिँ चल्नु चाहिँ चल्यो, त्यो तपाईँको 12 लाखमा बनाएको फिल्म थियो, साई नेपाल चलचित्र संस्थानले प्रड्युस गरेको, त्यसले 25 लाख रुपियाँमा एक मुष्ट बेचिदियो। फ्लप त भएन। तर के भने मलाई के भन्यो भने यो चाहिँ के न डान्स राम्रो छ न चाहिँ फाइट छ, यसमा केही पनि छैन, यस्तो चाहिँ के फिल्म बनाउनु भनेर मलाई 5 वर्षसम्म अर्को फिल्म बनाउनै दिएन। त्यति बेला निजी प्रोड्युसरहरू थिएनन् अनि बनाउने त चलचित्र संस्थानले थियो। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेहरूले भड्काइदिएर यसले बनाउनु जान्दैन भने अनि मलाई दिएनन् बनाउनु। अनि फेरि बन्यो के त भन्दा हिन्दीकै नक्कल भएका फिल्महरू बने त्यहाँबाट फेरि। अनि फेरि 5 वर्षपछि फेरि मलाई होइन यसले अलिकति नेपालीपना ल्याउनु त खोजेको थियो त भनेर अनि फेरि दिएन। त्यसरी सुरु गर्दै गएको म हो है। र म चाहिँ चाहन्थेँ कि मौलिकता मौलिक होस्, मौलिकता आओस् भन्ने मेरो चाहिँ ध्यान थियो। तर के भयो भनेदेखि प्रोड्युसरले मलाई चाहिँ घाँटीमा न्याकिदिए, तेरो मौलिकता छोड्दै we need money, हामी त पैसाको लागि बनाउने चलचित्र भने। त्यो समाज, त्यो राष्ट्र, त्यो चाहिँ दर्शक, त्यसो केही मतलब भएन। त्यसरी चाहिँ नै मौलिकताविहीन चलचित्रहरू बन्दै गए। म पनि त्यो समुद्रमा होमिएँ। तर मैले एउटा सीमारेखा चाहिँ कोरेको थिएँ, त्यो सीमारेखाभन्दा तलतिर जान्न थिएँ। अत्यन्त अश्लील, अत्यन्त छोटा लुगा लगाउने, नग्न होइन, त्यस्तो किसिमको प्रदर्शन गर्ने काम चाहिँ मैले फिल्महरूमा गरिनँ, त्यति मात्र हो मैले। अनि त्यसरी गर्दाखेरि चाहिँ नि अलिक वर्ष चाहिँ म बनाउँदै बनाउँदै आएँ, त्यसो भयो। र अब त्यतापट्टि त्यो फिल्मको कुरा छोडिदिउँ है। अब यो गीत सङ्गीतको कुरा गरौँ। गीत सङ्गीत चाहिँ मलाई कस्तो भनेदेखि चाहिँ नि नसा नसामा मलाई गीत मनपर्छ, नसा नसामा मलाई सङ्गीत मनपर्छ।